राष्ट्रवादी केन्द्र नेपाल राष्ट्रिय मुक्तिका लागि सञ्चालन गरिएको आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनैतिक मुक्तिको शान्तिपूर्ण अभियान हो। यो कुनै राजनैतिक दल अथवा एनजीओ होइन। यो त राष्ट्रिय मुक्तिका लागि स्वतन्त्र साझा संगठित अभियान र शान्तिपूर्ण आन्दोलन हो। सदियौंदेखि नेपाल र नेपालीहरूले आफ्नो वास्तविक पहिचान कायम गर्न विभिन्न रूपमा निरन्तर संघर्ष गरे तापनि अझै मुक्ति पाउन सकेका छैनन्। राष्ट्रिय मुक्तिका लागि स्पष्ट विचार, संगठन, कार्यदिशा र रणनीति बोकेको राष्ट्रिय एकता सहितको संगठन अभियान नै राष्ट्रवादी केन्द्र नेपाल हो। नेपाली जनतामा उत्पीडन दिन प्रतिदिन थपिँदै गएको अवस्थामा राष्ट्रवादी केन्द्र नेपालले तीनवटा मुख्य उद्देश्य राखी अहिंसात्मक शान्तिपूर्ण अभियान सञ्चालन गरेको छ। 1. बेरोजगार वर्गको मुक्ति। 2. वैदिक सनातन धर्म सापेक्ष राष्ट्र। 3. सम्पूर्ण राष्ट्रवादीको एकता। आफ्नो देशका उद्योग धन्दा, कल कारखाना बन्द गराउने, जमिन, जलस्रोत, पर्यटकीय क्षेत्र, खनिजलाई बेवारिसे बनाई देशभित्र केही पनि गर्न सकिँदैन, सम्पूर्ण युवाहरूलाई पेट पाल्नका लागि विदेशीको सहारा लिनुपर्छ भन्दै राष्ट्रिय नीति बनाएर प्रत्येक दिन 2000 देखि 2200 का दरले विदेशमा 4D अर्थात् डेन्जर, डिफिकल्ट, डर्टी र डेमोरलाइज्ड भएर गर्न पठाउने व्यवस्था र विचार राष्ट्रवादी पटक्कै होइन। यो देशका सम्पूर्ण राष्ट्रिय स्रोत र साधन बेवारिसी तथा उद्योग धन्दा बन्दका कारण वार्षिक झण्डै 7 लाख वैदिक सनातन धर्म संस्कृति मान्ने युवा युवतीलाई क्रिश्चियन र मुस्लिमको देशमा गुलामी गर्न पठाउने राष्ट्रको नीति र व्यवस्थालाई खारेज गरी सम्पूर्ण युवालाई स्वदेशमै रोजगारीको व्यवस्थाका लागि राष्ट्रवादी केन्द्र नेपाल बेरोजगार वर्गको मुक्ति आन्दोलनमा केन्द्रित भएको छ। अब नेपाली जनताले सोच्नै पर्छ कि कति पुस्तासम्म आफ्ना नौजवान छोराछोरीहरूलाई विदेशी मुलुकमा रोजगारीको नाममा दास बनाएर देश र परिवारको आर्थिक आवश्यकता पूरा गर्ने। संविधान त हामीले पाएको अधिकार स्वास्थ्य, शिक्षा निशुल्क र योग्यता अनुसारको रोजगारीको ग्यारेन्टी व्यवहारमा कार्यान्वयन गराउनुको लागि संगठित भई संघर्ष गर्नुको अर्को विकल्प हामी सामु छैन। बेरोजगार वर्गको मुक्ति भनेको रोजगारी हो। रोजगारी भनेको औद्योगिकरण र व्यवसायीकरण हो। औद्योगिकरण र व्यवसायीकरण भनेको समृद्धि हो। समृद्धि भनेको आत्मनिर्भर अर्थतन्त्र र स्वाधीनता सहितको राष्ट्रियता हो। बेरोजगार वर्गको मुक्ति बेगर आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक, लैङ्गिक, जातीय र क्षेत्रीयताका साथै राष्ट्रिय मुक्ति सम्भव हुँदैन। त्यसै कारणले सम्पूर्ण राष्ट्रवादी चिन्तन र चरित्र भएका महानुभावहरूलाई बेरोजगार वर्गको मुक्तिको आन्दोलनमा साथ दिन आग्रह गर्छौं। सदियौंदेखि चलिआएको नेपालको सभ्यता, संस्कृति र पहिचान मौलिक प्रकृतिका छन्। वैदिक कालदेखि सनातनी रूपमा प्रचलित हुँदै आएका संस्कार र संस्कृतिका सहित आआफ्ना भाषा धर्ममा पहिचान कायम गर्दै आएका सभ्यताहरू जस्तै किराँती, मैथिली, भोजपुरी, नेवा, तामसालिन, तमुवान, मगरात, अवध, थारुवान र खसान सभ्यताको कुल योगले बनेको वैदिक सनातनी धार्मिक, भाषिक एवं सांस्कृतिक पहिचान सहितको राष्ट्रियता नै मौलिक नेपाली राष्ट्रियता हो। मुन्धुम र त्रिपिटक समेत वेदसँग अभिन्न रूपमा जोडिँदै हिन्दू, बौद्ध, किराँती, जैन, सिख, बोन आदिको एकताबद्ध धार्मिक हातेमालो गरिरहेको नेपालको धार्मिक, सांस्कृतिक, भाषिक सभ्यताले राष्ट्र र राष्ट्रियतासँगको पहिचान निर्माण गर्दै आएको अवस्थामा विदेशी फिरङ्गीहरूले कथित धर्मको नामबाट नेपालमा प्रवेश गरी एकताबद्ध रूपमा मिलिजुली बसोबास गरेका नेपालीहरूलाई शैतान भन्दै एक समुदायका व्यक्तिलाई अर्को समुदायको विरोधी शत्रुको रूपमा अलग्याउँदै नेपाली नेपाली बीच लडाईँ र झगडाको बीच छर्दै हिँड्ने कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यस्तो अवस्थाले नेपाल र नेपालीको भविष्य अन्यलग्रस्त बन्दै गएको छ। यो स्थितिमा आफ्नो धर्म, संस्कार, पहिचान र भाषा संरक्षण गर्ने जिम्मेवारी प्रत्येक जनताको कर्तव्य भएको हुँदा अब नेपाललाई वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गरी नेपाल र नेपालीको प्राचीनकालदेखि निर्माण भएको पहिचान कायम गर्नका लागि सम्पूर्ण राष्ट्रवादी नागरिकहरू संगठित भई आफ्नो अधिकार सुनिश्चित गराउन यो राष्ट्रिय मुक्ति अभियान र आन्दोलनमा सक्रिय रूपले सहभागी हुन अपील गर्दछौं। पटक पटकका राजनैतिक संघर्षहरू हुँदै यहाँसम्म आउँदा नेपाली जनताले निराशा बाहेक केही पाएनन्।
सरकार जसले चलाए पनि रोजगारी, समृद्धि र राष्ट्रियताका सरोकार राख्ने पक्षहरू कमजोर बन्दै गएको छ। नेपालका शासक, प्रशासक र दलका नेता नेपाली अनुहारका विदेशी एजेन्ट भएका कारणले सत्तामा जो व्यक्ति गए पनि नेपाल र नेपाली जनताको पक्षमा होइन, विदेशीकै हितमा काम गर्ने परम्परा जस्तै बनेको स्थिति छ। यही गलत परम्पराले नेपाली जनतामा निराशा मात्र होइन, आक्रोश पैदा भएको छ। आक्रोशलाई विचार, योजना र संगठनमा परिणत गर्नका लागि राष्ट्रवादी केन्द्र नेपालले शान्तिपूर्ण सांगठनिक अभियान सञ्चालन गरिरहेको छ। बेरोजगार वर्गको मुक्ति र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र निर्माण गर्नका लागि राष्ट्रवादीको हातमा सत्ता अनिवार्य शर्त बन्न पुगेको छ। जनता सचेत हुनैपर्छ। आफूले भोट दिएर जिताएका व्यक्तिले आफ्नो छोराछोरीलाई रोजगारीको नाममा क्रिश्चियन र मुस्लिम देशमा नोकर हुन पठाउने, धर्मनिरपेक्षताको माध्यमबाट नेपाललाई क्रिश्चियन राष्ट्र बनाई सदाका लागि आर्थिक, सामाजिक र धार्मिक रूपमा विदेशीको गुलाम बनाउने योजनामा लागि परेको हुँदा टोल टोलबाट, घर घरबाट विदेशी एजेन्टहरूलाई खबरदारी गर्दै राष्ट्रिय मुक्ति आन्दोलनको नेतृत्व राष्ट्रवादी केन्द्र नेपालले लिँदैछ। राष्ट्रवादीको सत्ताले मात्र उर्वर जमिन, जडीबुटी, जलस्रोत, खनिज, पर्यटकीय क्षेत्र, बन्द उद्योग पुनः सञ्चालन गरी रोजगारीको ग्यारेन्टी, शिक्षा, स्वास्थ्य निशुल्क, सनातन धर्मको संरक्षण गर्न सक्छ भन्ने सत्य तथ्य कुरा नेपाली जनसमुदायलाई अवगत गराउँदै अधिकार मागेर पाइएन भने खोज्नुपर्छ। खोज्नका लागि सम्पूर्ण राष्ट्रवादी देशभक्त नेपाली संगठित भई राष्ट्रवादी अभियान र आन्दोलनमा सहभागी हुनुपर्दछ भन्दै आम जनसमुदायमा हार्दिक अपील गर्दछौं। माथि प्रस्तुत गरिएका विचारहरू राष्ट्रवादी केन्द्र नेपालको निजी विचार।